सम्पूर्णलाई सलाम तथा नमस्कार। तपाईलाई स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। अनि आज हामी तिनजना साथी मिलेर एउटा पार्कमा जाँदैछौँ। त्यो पार्क चाहिँ हामी तपाईहरुलाई देखाउनेछौँ अगाडि गएर। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र हामी ट्रेनिङको दिनलाई आजको सेसनलाई सकेर हामी चाहिँ पार्कतर्फ अगाडि बढ्यौँ। र अनि बिचमा कुरा गर्दै थियौँ हामीले है, त्यहाँ साइकल चलाउँदै दुइटै हात छोडेर साइकल चलाएको एकजना मान्छेलाई देख्यौँ मेन हाइवेमा। अनि तपाईँहरूले चाहिँ त्यस्तो नगर्नु होला होइन, अनि मेन हाइवेमा त्यसरी साइकल नचलाउनु होला। अनि हामी चाहिँ त्यही कुराहरू गरेर अगाडि बढिरहेका थियौँ साथी हामी तिनजना भएर। अनि हाम्रो ट्रेनिङ सके पश्चात हामी चाहिँ जङ्गलको बिच बाटो भएर जाँदै थियौँ। अनि त्यहाँ चाहिँ सोमबारको दिन हाट बजार यसरी लाग्दो रहेछ। अनि अहिले चाहिँ सोमबार नभएको कारणले त्यो हाट बजार लाग्ने ठाउँ चाहिँ खाली नै थियो। अनि हामी चाहिँ यहाँ कुरा गरिरहेका थियौँ साथीहरू, हामीहरू चाहिँ हाट बजार लाग्यो भने के के किन्नुपर्छ भनेर है, कोही साथीहरूले के, कोही साथीले के भनेर भनिराख्नु भएको थियो। र साँझको समयमा अब अँध्यारो पनि हुँदै थियो, हामीलाई चाहिँ छिटो पुगेर आउनुपर्ने थियो। अनि खाना बनाएर पनि खानुपर्ने है, हामीले चाहिँ आफै बनाएर खानुपर्छ खाना। अनि जाँदै गर्दा अगाडि चाहिँ हामीले यसरी फिल्ड देखेका थियौँ, एउटा फुटबल चौर। अनि जसमा चाहिँ त्यहाँ चाहिँ क्रिकेट खेलिरहेको थियो है, केटाकेटीहरू क्रिकेट खेलिरहेको थिए। अनि स्कुटी चलाउन सिकिरहेको थिए, त्यहाँ स्कुटी चलाउने पनि प्रयास गरिरहेको थिए। अनि जाँदा जाँदै हामीले चाहिँ अगाडि झुलुङ्गे पुल पनि देख्यौँ। र झुलुङ्गे पुललाई हेर्दा हेर्दै चाहिँ हाम्रो चाहिँ बालपनको यादहरू ताजा भयो है। अब बालपनमा मैले चाहिँ झुलुङ्गे पुल देखाएको थिइनँ, तर हाम्रो गाउँमा चाहिँ भर्खरै झुलुङ्गे पुल बनेको कारणले गाउँको याद पनि आयो। र साथीहरूले पनि आफ्नो कुरा गर्दै थिए होइन, हाम्रो पाहाडतिर यस्तो यस्तो छ, यस्तो यस्तो छ भनेर कुरा गर्दै थिए। र तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ क्रिकेट खेलेको। अनि त्यस पछाडि हामी चाहिँ अगाडि बढ्दै गयौँ। अनि जाँदै गर्दा त्यो झुलुङ्गे पुल पार गरेर चाहिँ पारिपट्टि गएको, त्यो पारिपट्टि गएपछि अनि बल्ल चाहिँ त्यो पार्क आउँदो रहेछ। अनि फाइनल्ली हामी चाहिँ झुलुङ्गे पुल पार गर्दै थियौँ। त्यो पार गरेको दायाँ साइडतिर चाहिँ हाम्रो जानुपर्ने ठाउँ चाहिँ त्यहीँसम्म थियो। र अनि हामी जाँदै गर्दाखेरि यस्तो थियो त्यहाँको सिनहरू। खोला थियो बिचमा, पानी चाहिँ थिएन, खोला मात्र थियो है, सुकिसकेको थियो। बर्खामा चाहिँ ठुलो हुँदो रहेछ। यो पाल्पातिरको साइडबाट बगेर आउँछ यो खोला चाहिँ, हामी बस्ने ठाउँतिरबाट उता पाहाडतिरबाट। हामी चाहिँ फाइनली पुगे पश्चात त्यहाँ चाहिँ एउटा स्याल हामीले देखेका थियौँ। अगाडि स्याल यस्तो बसिरहेको थियो जङ्गलको बिच बाटोमा। त्यो बाटोदेखि उता गयो भने गाउँ पनि आउँछ। र यो दायाँ साइडमा तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ हाम्रो जानुपर्ने ठाउँ हाम्रो त्यही नै हो, सामुदायिक वनद्वारा बनाइएको स्मृति पार्क भनेर त्यसलाई चिनिन्छ। अनि त्यो पार्कमा चाहिँ हामी फाइनली पुग्यौँ। र त्यहाँको टिकट चाहिँ 25-30 समथिङ कति थियो, तर हामी चाहिँ वनकै कर्मचारी भएको कारणले हाम्रो चाहिँ टिकट लागेको थिएन। अनि हामी चाहिँ केही बेर पश्चात त्यहाँको गार्डसँग कुरा गरेर अनि हामी चाहिँ भित्र पसिसकेका थियौँ भनौँ न। पस्नलाई हाम्रो तयारी चलिरहेको थियो। अनि हामी चाहिँ भित्र गएपछि त्यहाँ चाहिँ एकदमै रमाइलो रमाइलो दृश्यहरू थिए है त। त्यहाँ अनेक थरीका डिजाइन गरिएको ढुङ्गाले बनाइएको सामानहरू थिए। अब तपाईँलाई म देखाउनेछु। पोस्टरमा चाहिँ त्यो पोस्टर अलिक धमिलो भएको कारण त्यति क्लियर छैन। अनि हामी ठ्याक्कै त्यो सबै आर्टहरू चाहिँ ढुङ्गाले बनाएको र यो पनि तपाईँले देख्न सक्नुहुन्छ ढुङ्गाले बनाएको। अनि यसरी हामी चाहिँ पुग्यौँ। र अन्तिममा चाहिँ साथीहरूले केही फोटोहरू खिचिरहेका थिए है। त्यहाँ चाहिँ वरपर फोटो खिच्ने काम चलिरहेको थियो। साथीहरू चाहिँ वरपर खिचिरहेको थियो, तर म चाहिँ भिडियो भ्लग सुट गर्ने काममा चाहिँ व्यस्त थिएँ। र त्यहाँ चाहिँ हाम्रो चौकीदार दाई पनि हुनुहुन्थ्यो, उहाँसँग केही बेर मैले चाहिँ कुरा गरेँ। हुन्छ, हाम्रो साँझको भ्लगलाई हामी यहीँसम्म राख्नेछौँ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै अन्य रमाइलो भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी लाइक सेयर।